नमस्कार मित्रहरू, तपाईहरुलाई फेरि पनि आइसिटी सोल्युसनमा म स्वागत गर्न चाहन्छु। अनि आज तपाईहरुको बीचमा ह्याकिङसँग रिलेटेड एउटा भिडियोलाई लिएर म आएको छु। अनि तपाई एउटा प्लेटफर्म हेर्न सक्नुहुन्छ जसलाई चाहिँ ह्याक the box भनिन्छ। एउटा वेबसाइट हो जसमा चाहिँ तपाईले ह्याकिङसँग रिलेटेड लिगल वेबाट तपाईले पेन टेस्टिङ गर्न सक्नुहुन्छ, पेन टेस्ट गर्न सक्नुहुन्छ र साथसाथमा तपाईले यसमा रहिकन लिगल्ली तपाईले ह्याकिङको आफ्नो प्र्याक्टिसहरू गर्न सक्नुहुनेछ। र यो वेबसाइटलाई युज गर्नको निम्ति नै पहिले सबैभन्दा मुख्य च्यालेन्ज चाहिँ, मेन च्यालेन्ज चाहिँ, स्टार्टिङ च्यालेन्ज चाहिँ के रहेको छ भने यो वेबसाइटलाई तपाईले इन्भाइट कोड आफूले ह्याक गरेर लिनुपर्ने हुन्छ। यदि तपाईले त्यो ह्याक गर्न सक्नुहुन्छ भने यो वेबसाइटले चाहिँ के मानिलिन्छ भने तपाई चाहिँ इलिजिबल हुनुहुन्छ यो वेबसाइट युज गर्नको निम्ति या ह्याकिङको पेन टेस्टको कामहरू गर्नको निम्ति तपाई इलिजिबल हुनुहुन्छ। र तपाईलाई म एकदमै सिम्पलेस्ट एकदमै सजिलो वे सिकाउँछु तपाईले कसरी यो के भन्छ इन्भाइट कोडलाई लिन सक्नुहुन्छ। र यसलाई जोइन, सबैभन्दा सुरुमा हामीले जोइनमा क्लिक गर्नुपर्छ। जोइन गर्नको निम्ति अनि जोइन एसटिभी, जब तपाईले यसमा क्लिक गर्नुहुनेछ यसले तपाईलाई भन्छ feel free to hack in your own way है, जसरी हुन्छ तपाई आफ्नो तरिकाले यसलाई जसरी सक्नुहुन्छ ह्याक गर्नुहोस्। र यसले हेर के मागिरहेछ, इन्भाइट कोड मागिरहेछ र हामीलाई अब इन्भाइट कोड जेनेरेट गर्नुपर्नेछ यसलाई साइन अप गर्नको निम्ति। बिना तपाईँले यहाँ क्लिक गर्नुहोस् साइन अप, तपाई सक्नुहुन्न किनभने जबसम्म इन्भाइट की छैन हामी सक्दैनौँ। र सो कसरी गर्न सक्छौँ भन्ने बारेमा म तपाईँलाई देखाउँछु। तपाईँले इन्सपेक्ट गर्नुहोस्, यहाँ जानुहोस् है, अनि गइसकेपछि तपाईँले एउटा जाभा स्क्रिप्टको फाइल पाउनुहुनेछ जेएस इन्भाइट, र यो फाइललाई तपाईँले कपी गर्नुहोस् यहाँबाट। अनि तपाईँ एड्रेस बारमा जानुहोस्, एड्रेस बारमा गइसकेर इन्भाइटलाई हटाइदिनुहोस् र यहाँ पेस्ट गरिदिनुहोस्। यो पेस्ट गर्ने बित्तिकै तपाईँले जाभा स्क्रिप्ट पाउनुहुन्छ। यो पुरै जाभा स्क्रिप्टलाई कपी गर्नुहोस् र एउटा वेबसाइट छ जसलाई म तपाईँलाई देखाउन गइरहेको छु, तपाईँले नोट गर्न सक्नुहुन्छ, jsnice.org भन्ने छ, यसमा क्लिक गर्नुहोस्। यो वेबसाइटमा जाने बित्तिकै यो जाभा स्क्रिप्टलाई तपाईँले डिलिट गरिदिनुहोस्, यहाँ जाभा स्क्रिप्ट पेस्ट गर्नुहोस् र गरिदिनुहोस्। माफ गर्नुहोला, हामीले पाइसकेका छौँ। यहाँ हेर्नुहोस् तपाईँले पोस्ट मेथडबाट मेक इन्भाइट कोड भनेर फङ्सन छ जसमा पोस्ट मेथड युज गरिरहेको छ र हामीले युआरएल पनि पाइसकेका छौँ। र यो युआरएललाई हामी कपी गर्छौँ। यो युआरएललाई कपी गरेर हामी के गर्छौँ, यहाँ जान्छौँ हाम्रो वेबसाइटमा। वेबसाइटमा हामी यो युआरएललाई रन गर्ने कोसिस गर्छौँ, हेर्नेछौँ हामीले के कुरा पाइरहेका छौँ है। पेस्ट गरौँ, यहाँनिर दुईवटा स्ल्यास आयो ल, यसलाई म हटाइदिन्छु र मैले यहाँबाट हाउ टूलाई हामीलाई चाहिरहेको छैन, म हाउ टूलाई पनि हटाइदिन्छु। ल हामी क्लिक गर्नेछौँ, यसले के भन्दैछ, पेज नै रिच भएन भन्दैछ। क्लिक गरौँ। अब हामीलाई के रहेछ, oops look like something went wrong, ठिकै छ, हामीलाई केही छैन, जेसुकै रङ जाओस्। तपाईँले कमान्ड खोल्नुहोस्, कमान्ड प्रमोटमा जानुहोस्, CURL type गर्नुहोस्, त्यसपछि ड्यास दिनुहोस्, एक्स लेख्नुहोस्, पोस्ट मेथड युज भएको छ, पोस्ट थिच्नुहोस् र यो तपाईँले के भन्छ एड्रेसलाई इन्टर गर्नुहोस्। हेर्नुहोस् कनेक्सन वाज रिसेट भइरहेछ, केही समय वेट गर्नुहोस्। यो सर्भरको केही प्रब्लमले गर्दा अहिले हेर्नुहोस् हामीले केही क्लिकमा हामीले यो पाइसकेका छौँ र हामीसँग कोड पाइसकिएको छ। हेर्नुहोस् यो कोड हो अनि यो चाहिँ बेस 64मा डिक्रिप्ट भएको छ, जसलाई सरी इन्क्रिप्टेड छ, यसलाई हामीले डिक्रिप्ट गर्नुपर्ने हुन्छ। यसलाई मैले कपी गरेँ। तपाईँ सिम्पली आउनुहोस् यहाँ, यहाँ गएर तपाईँले बेस 64 टाइप गर्नुहोस्, डिकोड, सबैभन्दा सुरुको लिङ्क